हेलो एभ्रिवान, म सरोज मास्तोला। आज हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि स्वागत छ। आज म हजुरहरूलाई चाहिँ वेट गेन र बल्किङ सम्बन्धी अब डाइट प्लानहरू लिएर आएको छु। र मेरो डाइट प्लानहरूमा अब एकदम इजी चिप डाइट प्लान, जसमा चाहिँ सस्तो, घरमा आफूले चाहिँ बनाएर अब खान मिल्ने, एडजस्टेबल, नेपाली कुकिङ अनुसार एडजस्टेबल र राम्रो भरपर्दो डाइट प्लान लिएर आएको छु। होप तपाईँले मन पराउनुहुन्छ। Let's start it. र आजको चाहिँ मेरो मर्निङको डाइट रहेको छ। बिहान अब अन्डा चारवटा बोइल एग र गेडागुडीको तरकारी, एउटा चाहिँ पहेँलो सहित र अरूहरू चाहिँ एग व्हाइट मात्र हुनेछ। र अब एक चम्चा घिउ हाल्नुहोस्। अन्डा एउटा योक सहित चारवटा अन्डा। ल, लन्चको टाइम भएको छ र यसमा चाहिँ हामीले अन्डा र अन्डा घिउ भात भुटेर टक्क राखेको छौँ। यो चाहिँ अनि फर्सीको मुन्टाको साग तरकारी भएको छ। यो चाहिँ अब गेडागुडीको तरकारी छ। अब यसमा चाहिँ दाल वा झोल जुन भए नि हुन्छ र दही एक कचौरा लिनु होला। दिउँसोको 2 बजेको छ र अहिले चाहिँ अब खाजा खाने टाइम भएको छ। खाजाको टाइममा चाहिँ दुईवटा रोटी, गिलो रोटी, एक कचौरा तरकारी र एउटा बनाना, एउटा म्याङ्गो। अहिले सिजन म्याङ्गोको टाइम भएको भएर यो खाइरहेको छु। हजुरहरूले अरू भेराइटीहरू पनि खान सक्नुहुन्छ। र बिहानमा चाहिँ एउटा एप्पल चाहिँ काटेर अब जुस खान सक्नुहुन्छ। एउटा एप्पल रहेको छ प्रि वर्कआउटको टाइम र प्रि वर्कआउटमा चाहिँ मैले चाहिँ अब यो कफी, नेस्ले कफी चाहिँ तपाईँले चाहिँ अब यो हाफ स्पुन जति घोलेर अब यो खाएर अनि यसको खाएको जो 20 मिनट आधी घन्टापछि गएर वर्कआउट हान्दा चाहिँ ठिक हुनेछ। तपाईँले कफीको सट्टा तपाईँले अब चेन्ज गर्नु मन लाग्यो भने चाहिँ तपाईँले चाहिँ अर्को एल आर्जिनिन भन्ने लिन सक्नुहुन्छ। यो एल आर्जिनिन भन्ने चाहिँ यो फार्मेसीमा उपलब्ध हुन्छ। यसले चाहिँ अब तपाईँलाई चाहिँ राम्रो एक्सर्साइज गर्न, भास्कुलर बनाउन हेल्प गर्छ। धन्यवाद। पोस्ट वर्कआउट मिल रहेको छ र पोस्ट वर्कआउटमा चाहिँ तपाईँले चाहिँ अब वे प्रोटिन छ भने वे प्रोटिन 1 स्कुप, त्यसको चाहिँ 1 स्कुप जति चाहिँ झिकेर अब सेकरमा हालेर 1 स्कुप खान सक्नुहुन्छ। मैले सेकरमा पहिले राखिसकेको छु। र अनि भेली खान सक्नुहुन्छ थोरै। यसले चाहिँ अब जो हेल्प गर्छ अर्को रिकभरीको लागि, कार्ब्स रिकभरीको लागि। र एक मुठी बदाम पनि खान सक्नुहुन्छ। बदाम चाहिँ एक मुठी भिजाएको बदाम खान सक्नुहुन्छ। अनि यदि अब वे प्रोटिन छैन भने चाहिँ हजुरहरूले चारवटा अन्डा, त्यसमा चाहिँ वान चाहिँ होल एग पहेँलो सहित, अरू चाहिँ एग व्हाइट, तिनवटाको चाहिँ एग व्हाइट गरेर खानुपर्ने हुन्छ। यति नै हो, धन्यवाद। एग व्हाइट र 1 कप राइस गरेर अनि यो चाहिँ घर नर्मल तरकारी जुन बनेछ त्यही राख्दा हुन्छ। अनि यो चाहिँ हाम्रो फर्सीको मुन्टा हो। घरमा अब सागहरू, फर्सीको मुन्टा जे छ त्यो राख्दा हुन्छ। र वान चाहिँ दाल, हाम्रो चाहिँ यहाँ दाल छ है। यो यति चाहिँ, यो चाहिँ बेलुकाको मेरो चाहिँ खाना। आज म हजुरहरूलाई मेरो अब सुत्ने बेला भन्दा अब आधी घन्टा 1 घन्टा अगाडि खाने डाइट अब सो गर्दैछु। सुरुमा चाहिँ अब तपाईँले चाहिँ यो अब एउटा कप लिनुहोस्, त्यसमा चाहिँ एक कप दुध हाल्नुहोस्। दुध भएको छ। यसमा चाहिँ दुध र अब बेसारलाई घोल्नुहोस् र अब दुध बेसार अनि 8 to 10 12 almonds अनि अश्वगन्धा। अब धुलोमा भयो भने चाहिँ अब एक चम्चा अश्वगन्धा पनि दुधमा घोले हुन्छ, नत्र मसँग चाहिँ अब क्याप्सुलमा छ, अहिले मैले क्याप्सुलको खान लागिरहेको छु। यसको दुईवटा क्याप्सुल खान्छु। धन्यवाद। हरूलाई चाहिँ अब लास्टमा म के भन्न चाहन्छु भने चाहिँ हजुरहरूले मल्टिभिटामिन पनि एड गर्न सक्नुहुन्छ। केमिस्ट सपबाट चाहिँ चिपमा चाहिँ एउटा मल्टिभिटामिन कुनै पनि ल्याएर खाँदा हुन्छ र मैले चाहिँ एउटा यो एसपिजेड भन्ने पनि प्रयोग गरेको थिएँ। र यसको साथसाथै चाहिँ तपाईँहरूले चाहिँ दिनमा चाहिँ 4-5 लिटर पानी डेली पिउनुहोला। धन्यवाद। तल कमेन्ट्स बक्समा के के कमी कमजोरी थियो र कुनको भिडियो बनाउने हो नेक्स्ट कमेन्ट गर्नुहोला र लाइक सब्सक्राइब गर्नु नबिर्सिनुहोला। बाई।